चालु आर्थिक वर्षको 5 महिनामा प्राधिकरणले विद्युत खरिद सम्झौता पीपीए गरेका 52 आयोजनाको जडित क्षमता 1051 मेगावाट छ। अहिले पीपीए भई लगानी जोहो गरेका 114 जलविद्युत आयोजना निर्माणाधीन छन्। 1000 मेगावाटका आयोजनाले त एक डेढ वर्षमा नै उत्पादन दिन्छन्। कुन महिनामा कति पीपीए? साउन 16 आयोजना, भदौ 13 आयोजना, असोज 11 आयोजना, कार्तिक 3 आयोजना, मङ्सिर 9 आयोजना।
2581 मेगावाटका 118वटा जलविद्युत आयोजनाहरू पीपीए भए तापनि विभिन्न कारणले तिनीहरू फाइनेन्सियल क्लोजर हुन नसकेको, वित्तीय व्यवस्थापन नभएर त्यसको प्रतीक्षामा रहेको अवस्था छ। यसरी अहिले कुल हामीहरूले 5602 मेगावाटका पीपीए गरेका छौँ भनेर भनेदेखि यस चालु आर्थिक वर्षमा हामीहरूले पावर पर्चेज एग्रिमेन्टको प्रोसेसिङमा राखेका आयोजनाहरूको सङ्ख्या पनि 5600 मेगावाट करिब करिब रहेको छ।
प्राधिकरणले पछिल्लो समय पीपीए गरेका 52वटै आयोजना निजी क्षेत्रको हो। यस्तै 70 मेगावाट क्षमताका 12 आयोजनासँग पनि प्राधिकरण पीपीए को तयारीमा छ। टेक अर पेमा पीपीए गर्ने सरकारको निर्णयपछि निजी क्षेत्र पनि उत्साहित छ।
The 15,000 megawatts is definitely a realistic goal. It can be done. It's, again, has a lot to do with the planning and the scheduling of your construction projects. I know during monsoon season, it's tough, but in America, we don't stop work because it rains. Okay, I know there's some geographical challenges in some of the remote areas where these projects are being built, but it all comes down to planning, good access roads, good construction site development. Before you ever start working, develop the site to where it allows you to work even in inclement weather.
प्राधिकरणले गरेको पुनरावलोकन अनुसार 5250 मेगावाट क्षमतासम्म नदी प्रवाही र 4500 मेगावाटसम्मका अर्धजलाशययुक्त प्रकृतिका आयोजनाको विद्युत खरिद सम्झौता पीपीए टेकर पेमै हुनेछ।
रन अफ the river प्रकृतिका जलविद्युत आयोजनाहरूलाई 5250 मेगावाट क्षमतासम्म र त्यसै गरेर चाहिँ पिकिङ रन अफ रिभर प्रकृतिका जलविद्युत आयोजनाहरूलाई 4500 मेगावाटसम्म र स्टोरेज प्रकृतिका जलविद्युत आयोजनाहरूलाई पनि रन अफ the रिभरको सीमा जत्तिकै अर्थात् 5250 मेगावाटसम्म टेक अर पे प्रावधानमा आधारित विद्युत खरिद बिक्री सम्झौता गर्ने भनेर निर्णय गरिसकेको छ।
निजी क्षेत्रका आयोजना कुन कुन चरणमा छन्? वित्तीय व्यवस्थापन भई निर्माणको चरणमा 2501 मेगावाट, वित्तीय व्यवस्थापनको चरणमा 2581 मेगावाट, निजी क्षेत्रका 76 आयोजनाबाट 520 मेगावाट विद्युत उत्पादन। प्राधिकरणको केन्द्रीय प्रणालीमा 1 मेगावाट भन्दा माथिका 74 आयोजनाबाट 1003 मेगावाट र 1 मेगावाट भन्दा कमका 15 आयोजनाबाट 11.24 मेगावाट विद्युत जोडिएको छ। यही उत्साहलाई कायम राख्दै सरकारले निजी क्षेत्रलाई एकसाथ लिएर अघि बढ्ने हो भने 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको सरकारी लक्ष्य महत्वाकांक्षी हुँदैन। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।